चुनावताका गठबन्धन गरेका तत्कालीन एमाले र माओवादी केन्द्र पूर्व घोषणा बमोजिम एकीकरण भई नेकपा बनिसकेको छ। नेकपा नेतृत्वको सरकारले सोमबार संसदमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत प्रस्तुत गरेको छ। सरकारको नीति तथा कार्यक्रममा 5 वर्षभित्रै रोजगारीका लागि नेपालीले विदेशी नपर्ने, 5000 मेगावाट बिजुली उत्पादन गर्ने र काठमाडौँ वीरगञ्ज रेल चलाउने सम्मका योजना समेटिएका छन्। तर उनीहरूकै चुनावी घोषणापत्रमा चुनावताका ल्याइएका कतिपय योजना भने समेटिएको छैन। चुनावताका तत्कालीन एमाले र माओवादीले संयुक्त घोषणापत्रमा 5 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने, रोजगारीको ग्यारेन्टी गर्ने मात्र होइन, सामाजिक सुरक्षा भत्ता समेत 5000 पुर्याउने बाचा गरेका थिए। तर तिनै तत्कालीन एमाले माओवादी मिलेर बनेको दल नेकपाले भने त्यो बेलाको बाचा नीति तथा कार्यक्रममा समावेश गरेको छैन। राजनीतिक विश्लेषकहरू भने चुनावी घोषणापत्र भोट तान्न मात्रै ल्याइने बताउँछन्।
निर्वाचनको घोषणा अनुरूपको नीति तथा कार्यक्रम त कुनै पनि वर्षमा संसारमा कहीँ पनि हुन सम्भव छैन। निर्वाचनमा अलि सस्तो लोकप्रियता ल्याउनको लागि, भोट ल्याउनको लागि अथवा जनतालाई अल्मल्याउनको लागि पनि।
त्यसो त सरकारले सोमबार सार्वजनिक गरेको नीति तथा कार्यक्रममा केही त्यस्ता महत्वाकांक्षी योजना पनि ल्याइएका छन् जसलाई पूरा गर्न समस्या हुने केही विज्ञहरूको अनुमान छ। आगामी 5 वर्षमा कुनै युवा पनि कामको खोजीका लागि विदेशिनु नपर्ने विषय पूरा हुन नसक्ने उनीहरूको आकलन छ। तर कतिपय अर्थशास्त्री भन्छन् राजनीतिक सङ्क्रमणकाल अन्त्य भएर नयाँ सरकार गठन भइसकेपछि नीति तथा कार्यक्रममा ल्याइएका कार्यक्रमहरू पूरा गर्न सकिने प्रशस्त आधारहरू छन्।
विगतको कुरा गर्ने हो भने अब राजनीतिक स्थायित्वको कुरा गरौँ। पटक पटक सरकार परिवर्तन हुने, राजनीतिक स्थायित्व नहुने, सत्ताको लुछाचुँडी हुने खालको एउटा अवस्था थियो। 6 महिनाका लागि सरकार, 9 महिनाका लागि सरकार, सरकार विघटन गठन, यही कुरामा चाहिँ रुमलिएर चाहिँ मुलुक चाहिँ बाध्य हुन पर्यो। अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने एक दशकसम्म हामीले सशस्त्र द्वन्द्वको चाहिँ सामना गर्नु पर्यो। त्यसो भएको हुनाले अब द्वन्द्वको अवस्था पनि अन्त्य भएको छ, राजनीतिक अस्थिरताको अवस्था पनि चाहिँ भनौँ न यो टुङ्गिएको छ, राजनीतिक स्थिरता कायम भएको छ। त्यसो भएको हुनाले अब हामीले उपलब्धिहरू लिन सक्छौँ।
नीति तथा कार्यक्रममाथि बुधबारदेखि छलफल सुरु हुँदैछ। 3 दिनसम्म नीति तथा कार्यक्रममाथि छलफल चलाएपछि 15 गते बजेट ल्याउने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।